नेपाल एकीकरण दिवस तथा प्रिथिवी जयन्ति हामी विगत कैयौँ वर्षदेखि मनाउँदै आएका थियौँ, तर बिचमा हामीलाई के भयो कुन्नी मनाउने छोड्यौँ। फेरि हामीलाई केही भयो, हामीले गलत पो गरेका रहेछौँ, यो नहुने काम पो गरिया रहेछ भन्ने फेरि हामीलाई लाग्यो। लाग्न त धेरैलाई लागेको थियो, सबैलाई लागेको थियो, तर एकजनालाई अलिक बढी लाग्यो र त्यो मान्छे हुनुहुन्छ प्रोफेसर डाक्टर बद्री विशाल पोखरेल। उहाँलाई बढी लाग्यो, रोच्यो कि देश आज नेपाल र नेपाली हामी छौँ किन त भन्दा पृथ्वीनारायण शाह र उनका समकालीन योद्धा ती वीर वीराङ्गना जसले यो देश बनाएर हामीलाई नेपाली भनेर विश्वस्वामी पहिचान गरायो, हामी ती हाम्रा पुर्खाहरूप्रति यति साह्रो अपहेलित भएको महसुस गर्ने। क्याम्प बस्यो, वरिपरि सेनाले घेरा हालेको, भित्र सबैलाई प्रवेश सहज थिएन। अनि उपाय अनेक गर्यो, त्यो बालकले सकेन। 3 दिनको बसाइपछि त्यो टोली त्यहाँबाट अर्को गन्तव्यलाई प्रस्थान गर्यो, तर बालकले देख्न पाएन राजालाई। राजाको देख्ने मौका अझै पनि मनबाट हटेको छैन। त्यो टोली सँगसँगै लाग्यो, अरू 3 दिन हिँड्यो, त्यो बालक पनि राजालाई भेट्न पाएन। तेस्रो दिन दुस्साहस गरेर त्यो जो त्यहाँ पहरा दिएका सैनिकहरू थिए आँखा छलेर राजा बस्ने कोठीमा घ्याप्पभित्र छिरो, सबै छक्क परे। कुनै सेनाले च्याप्प समाएर तान्यो, कहीँबाट आवाज आयो, छोड्दै छोड्दै सैनिकले छोडिदियो। त्यो ठिटोले गाउँछ गीत नेपाली ज्योतिको पङ्खा उचाली गाउन थाल्यो। राजा छक्क परे, होइन तिमी के हो भाइ, कहाँ नाम, के गर्न आएको सोधे। त्यो ठिटोले कवितामै आफ्नो परिचय दिए, म फलानो। छक्क परे, कस्तो आँट, कस्तो निर्भीक, तिमी के माग्न आयो, के चाहन्छौ? अचानक निस्को मुखबाट म पढ्न चाहन्छु। कहाँ? नेपालमा। र ती आदेश भयो यो ठिटोलाई काठमाडौँमा पढ्ने व्यवस्था मिलाउने। र त्यो ठिटो पढ्दै गयो, पढ्नमा पनि तेज थियो। आइएससी को जाँच दियो, पास हुन्छु कि हुन्न भन्ने मनमा धुकचुकी थियो, आइए को जाँच पनि दिए, तर दुइटैमा सम्भवतः पास भए। त्यति बेलै नेपाली सेनामा भर्ना खोलिएको थियो र 2022 सालमा नेपाली सेनामा प्रवेश गरेको त्यो ठिटो आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्मागत कटवाल, र आज उहाँ हाम्रो प्रमुख वक्ताको रूपमा यहाँ पाल्नु भएको छ। र यसै गरी म आसन ग्रहणलाई जोड्न गइरहेको छु नेपाल सरकारका पूर्व भूमि सुधार तथा व्यवस्था मन्त्री श्री रामकुमार सुब्बाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु आसन ग्रहणको लागि। यसै गरी यो आज जुन समारोह हामी मनाइरहेका छौँ प्रिथिवी जयन्ति तथा राष्ट्रिय एकता दिवस, यो हामीले 69 सालदेखि इटहरीमा मनाउन सुरु गऱ्यौँ र त्यसका सूत्रधार संस्थापक हुनुहुन्छ प्रोफेसर डाक्टर बद्री विशाल पोखरेल, संस्थापक संयोजक। उहाँलाई पनि सम्मानका साथमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी इटहरी उपमहानगरपालिकाका नगर प्रमुख श्री द्वारिकलाल चौधरीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ आसन ग्रहणको लागि। यसै गरी इटहरी उपमहानगरपालिका उपप्रमुख श्री लक्ष्मी गौतमज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ आसन ग्रहणको लागि। र व्यवस्थापिका संसदका पूर्व सभासद श्री रेवती भण्डारीज्यूलाई पनि स्टेजमा आसन ग्रहणको लागि सादर आमन्त्रण गर्दछौँ। यसै गरी पूर्व निवर्तमान सभासद व्यवस्थापिका सांसद श्री कल्पना चौधरीज्यू, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछौँ। प्रदेश नम्बर 1 सुनसरी क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रदेश सभाका सभासद श्री सर्वदत्त सामाज्यूलाई म आसन ग्रहणको लागि सादर आमन्त्रण गर्दछु स्टेजमा। यसै गरी प्रदेश सभासद प्रदेश नम्बर 1 क्षेत्र नम्बर 3 बाट सभासद श्री लिलम बस्नेतज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। र आसन ग्रहणकै क्रममा म निम्त्याउँदैछु प्राज्ञ श्री राम धामीज्यूलाई, रामकुमार राज धामीज्यूलाई म स्टेजमा आसन ग्रहणको लागि सादर आमन्त्रण गर्दछु। 71 सालमा श्री केशव सुनामज्यू संयोजक रहनुभएको थियो, म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। र श्री प्रसाद पोखरेल सचिव हुनुहुन्थ्यो 2071 साल। यसै गरी 2072 सालमा श्री जीवन राई सुन्दर हरैचा उहाँ संयोजक रहनुभएको थियो, म जीवन राईलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। उहाँ 2072 सालको संयोजक हुनुहुन्थ्यो र श्रीप्रसाद पोखरेल नै दोस्रो पटक पनि सचिव हुनुहुन्थ्यो। यसै गरी 2073 सालमा श्रीप्रसाद पोखरेल संयोजक रहनुभयो। म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सोही साल सचिव श्री ज्ञानेन्द्र दाहालज्यू हुनुहुन्थ्यो। म ज्ञानेन्द्र दाहालज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु सचिव। त्यसै गरी 2074 साल यस वर्ष संयोजक श्री राजेश श्रेष्ठ हुनुहुन्छ, आसन ग्रहण भइसकेको छ र सचिव हुनुहुन्छ श्री सुमित थापाज्यू। उहाँलाई पनि म स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु सुमित थापाज्यूलाई। यसै गरी पूर्वी पृतनाका प्रमुख सेनानी पूर्वा गुरुङज्यूको उपस्थिति रहेको छ। म उहाँलाई स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। सरी, पूर्णबहादुर गुरुङ, क्षमासहित। यसै गरी प्रमुख सेनानी लक्ष्मी भक्त श्रेष्ठज्यूको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब हाम्रो आसन ग्रहणको क्रम अब सकिन लागेको छ। यसै गरी यस वर्षको यो अभियानको सहसंयोजक हुनुहुन्छ पूर्व सैनिक श्री कृष्णबहादुर नेउपानेज्यू, उहाँलाई म स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी अर्का सहसंयोजक हुनुहुन्छ नेपाल जेसिसका पूर्व इबिपी प्राध्यापक श्री भेषजा काफ्लेज्यू, उहाँलाई पनि म स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हामी आज जो यहाँ छौँ, जति उपस्थित भएका छौँ, हामी हाम्रो सामाजिक जीवनमा आफ्नो अमूल्य योगदान दिएर एउटा सामाजिक उचाइमा आफ्नो व्यवसाय पेसामा संलग्न छौँ। हामी सबै सम्मानित छौँ र हामी सबैलाई मैले आफ्नो स्थानमा आसन ग्रहणको लागि निवेदन गरेँ। आसन ग्रहण गरेकै छौँ र हामी जो उभिएका छौँ यो पनि आसन ग्रहण नै हो, आसनलाई लिएको छौँ। यहाँहरू सबैलाई आसन ग्रहणको लागि अनुरोध गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउँ। हाम्रो अबको आसन ग्रहण पछिको कार्यक्रम रहेछ राष्ट्रगानको र यसमा राष्ट्रगानमा सरिक भइदिनको लागि म सबैलाई सादर सविनय अनुरोध गर्दछु र प्राविधिक भाइलाई राष्ट्रगानको धुनको बजाइदिन अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी